नेतृत्व गरिराख्नुभएका हाम्रा एकजना जेनजी अभियन्ता, साथै हाल अहिले उहाँ पनि अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि स्टेजमै आइकन अप्ठ्यारो नमानिकन स्टेजमै आइकन आसन गर्नु। त्यसै गरिकन अब यहाँ मैले र शहीदको लागि जुन कुराहरू भन्नुहुन्छ त्यो कुराहरूलाई उहाँहरूले निरव बहादुर खड्का हुनुहुन्छ, उहाँलाई आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध।
खड्का, घर 4 अछाम हो। म हाल काठमाडौँ कपनमा बस्छु।
चाँडोभन्दा चाँडो यो उपलब्धि रक्षा गर्नको लागि चाँडोभन्दा चाँडो हामीले एउटा जेनजीको समूह र एक्स र वाई जेड सबै समूह र चाँडोभन्दा चाँडो राष्ट्रिय एउटा राजनीतिक पार्टी गठन अपरिहार्य मैले देखेको छु। त्यो राजनीतिक पार्टी गठन पश्चात नै एकजुट भएपछि त्यसले केही अन्तर्राष्ट्रिय मान्यता पनि पाउने सम्भावना रहन्छ र हाम्रो उपलब्धिहरू रक्षा गर्ने हाम्रो बाटो खुल्छ।
शहीद परिवारबाट विनोद महर्जनको दिदी आउनुभएको छ, उहाँलाई पनि महर्जनको दिदी यहाँ शहीद विनोद महर्जनको दिदी हुनुहुन्छ, यहाँ उहाँहरूको नामलाई बोलाउँछु र उहाँहरू पनि ससम्मान यस स्टेजमा हामीलाई भरे रिटर्न गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पाउनुभएको कागज जुन छ यो कागज कसरी भर्ने
अविलम्ब शहीदहरूका सपना पुरा गर्नु पर्यो, घाइतेहरूका चाहिँ मागलाई पूर्ति गर्नु पर्यो, दोषी उप कारवाही हुनु पर्यो। र अरू एउटा कुरा के छ भने जो यहाँ चाहिँ तपाईँको घाइते यो जेनजी आन्दोलनमा सहभागी भएर चाहिँ बाहिर बसिरहनु भएको छ, उहाँहरूलाई पनि म यसमै आउनलाई चाहिँ आह्वान गर्दछु, भाइ फुटे गवार टुटे भए जस्तो चाहिँ नहोस्। अब चाहिँ तपाईँहरू छुटेर बस्नुभयो भने तपाईँलाई अरूले खेल्ने बाटो आउँछ। तपाईँहरू एक चाहिँ तपाईँको मुठी भएर अगाडि बढ्नुभयो भने यो सबैमा हामी पनि समावेश हुनेछौँ।
हामीले तपाईँहरूलाई यो एउटा पेपर दिएको छौँ, सबैजनाले पाउनुभयो नि है पेपर? कहाँबाट आउनुभएको भनेर त्यो जिल्ला पनि तोकेर राखिदिनु होला। त्यसै गरी तपाईँहरूको आज पनि होला, त्यो धारणाहरू चाहिँ सबै यसमा मेन्सन गरेर राखिदिनु होला र यो कार्यक्रम।
त्यही अनुसार भरेर हामीलाई भरे फेरि पनि ब्याक गरिदिनु हुन हार्दिक।
सरकार हो यो, सरकार चाहिँ के दलहरूले चाहिँ निर्माण गरेको सरकार हो।